नेपालमा एकमात्र गाडी लेटेस्ट भनौँ न, यो जस्तो थार चाहिँ डेकोरेसन अन्त छैन। यो पन्जाबमा
कस्तो राम्रो लाग्दछ क्या हेर्दै, चिटिक्क परेको
लगेर डेकोरेसन गरेको। यसको मूल्य नेपाली लगभग 70बाट मासतिर क्रस गएको छ, 70 लाखभन्दा मासतिर गएको छ।
है।
अहिले यो प्रकाश भुजेलको थाप्लामा लेखिएर छ र अहिले त्यो ठोकिएपछि यो आएको छ मेरो हातमा। त्यो त प्रकाश भुजेलको केन्द्रमा गरिदिने हामी नै हौँ, प्रकाश भुजेल भनेको केही पनि होइन भनेर यस्ता गरेर ठग्छ भने हाम्रो केन्द्रलाई फोन गर्नुहोस्। नेपाल प्रहरीको कठाघरमा लगेर त्यसलाई हाल्न सकिनेछ भने नेपाल तान्त्रिक झाँक्री सङ्घको प्रकाश भुजेल होइन। र एउटा कुरा याद गर्नुहोस्,
ल ठिक छ, अब एउटा कुरा सोध्छु ल, अहिले आश्रम सार्दै हुनुहुन्छ अरे यो पहिलाको ठाउँबाट, त्यही पुरानो हरियाली नगरबाट जुन पहिला ठाउँमा थियो त्यहीँनिर होइन? अब फेरि सुरुवाती
हिँड्नु न एकचोटि, अहिले सँगै हामी फलो गरौँ।
होइन हामी जानेछौँ, त्यो त्यहाँबाट के समस्या भएर मान्छेहरू धेरै उनी भएर हो कि के भएर यता सार्नुभयो त नि?
मलाई त्यहाँनिर के भयो भन्दाखेरि केही नभएको बेलामा चाहिँ म धेरै होइन 1 किलोमिटर जति नजिकैको यात्रा चाहिँ म गर्छु, टाढाको यात्रा चाहिँ गर्दिनँ।
त्यो अस्तिको घटनापछि अलिक डर लाग्छ।
त्यो पछि त खुट्टा स्टिरिङमा बसेर थरर काम चाहिँ के कुनै चिज आयो कि त्यो के फेरि प्रकाश भुजेलको गाडी भनेर हो कि मान्छेहरू पनि त्यस्तै पाराले आइदिन्छ कि हामीपट्टि नै पेलेरै आइदिन्छ क्या।
अलिकति पेलेरै आउँछ कि के?
किन हो, म त दङ्ग पर्छु। फेरि अस्ति त्यो एउटा भाइ रक्सी खाएर आएर छ, मलाई देखेपछि मेरो गाडी अगाडि आइरह, अब म झन्न बल्ल बल्ल गर्छु।
यो नयाँ गाडी हो कि गुरु के हो?
यो नयाँ गाडी
नयाँ गाडी हो। कति यसको मार्केट राम्रो लाग्यो, अलिक सानो भन्नु, कस्तो राम्रो लाग्यो कि मलाई।
वान पिस मात्र नेपालको होइन, गाडी सानो हुँदैन नि, स्टार पनि सानो ठुलो हुन्छ, अब यस्तो हुन्छ।
स्टार्ट चाहिँ एकछिन अफ गर्ने हो कि भनेर।
नेपालमा एकमात्र गाडी लेटेस्ट भनौँ न, यो जस्तो थार चाहिँ डेकोरेसन अन्त छैन। यो पन्जाबमा
कस्तो राम्रो लाग्दछ क्या हेर्दै, चिटिक्क परेको
लगेर डेकोरेसन गरेको। यसको मूल्य नेपाली लगभग 70बाट मासतिर क्रस गएको छ, 70 लाखभन्दा मासतिर गएको छ।
है।
अहिले यो प्रकाश भुजेलको थाप्लामा लेखिएर छ र अहिले त्यो ठोकिएपछि यो आएको छ मेरो हातमा चाहिँ।
ल ठिक छ, अब एउटा कुरा सोध्छु ल, अहिले आश्रम सार्दै हुनुहुन्छ अरे यो पहिलाको ठाउँबाट, त्यही पुरानो हरियाली नगरबाट जुन पहिला ठाउँमा थियो त्यहीँनिर होइन? अब फेरि सुरुवाती
हिँड्नु न एकचोटि, अहिले सँगै हामी फलो गरौँ।
होइन हामी जानेछौँ, त्यो त्यहाँबाट के समस्या भएर मान्छेहरू धेरै उनी भएर हो कि के भएर यता सार्नुभयो त नि?
मलाई त्यहाँनिर के भयो भन्दाखेरि म केही गरी गाडीमा अरूले चढाएको गाडीमा गए पनि त्यो ठोकिएको ठाउँमा गएपछि म गर्छु भनेर जोस जाँगरले जान्छु, त्यहाँ गएपछि मेरो मन मस्तिकै मर्ने र दिनकै त्यो याद आउने भएको कारणले गर्दा म सर्न बाध्यता परेँ। त्यहाँका आमा बुबाहरू सबै रोइरहेछ म यता आएकोदेखि टेन्सन मान्नु भएको छ।
यता आएदेखि
अब अरू कारण के हुनु, अब नेपाल तान्त्रिक झाँक्री सङ्घ भनेको
त्यही कारण हो कि अरू केही छ कि? तर मैले कमेन्टहरू हेरिरहेको थिएँ तपाईँको लाइभ भिडियोहरूमा पनि होइन, कतिपय दर्शकले के भनिराख्नु भएको रहेछ भने कमेन्टमा, गुरु अब अलिकति हामी भएतिर अलिकति नजिक आउनु भएछ, धेरै सहजीकरण भयो अथवा भनौँ सहज भयो भन्ने कुराहरू पनि आएको रहेछ, खुसी पनि हुनुभएको रहेछ यो अर्थले।
अब यसमा चाहिँ के छ भन्दाखेरि वडा यो नगरले चाहिँ अलिकति चलखेल गर्छ हामी माथि होइन, र नत्र भने केन्द्रले त हामीलाई साथ दिन्छ। अब यो जनप्रतिनिधिज्यूहरूले चाहिँ दुःख दिने काम गर्नुहुन्छ, यसको जस्तोको तस्तै भोलि केही आपद विपद पऱ्यो भने सबै जनतालाई भन्ने पनि छु। र हामी जहाँ बस्छौँ हामी नेपाल तान्त्रिक झाँक्री सङ्घ, हामीले राज्यलाई ट्याक्स तिरेर बसेका छौँ, कसैको फ्रीमा बसेको गैर कानुनी काम गरेका छैनौँ। हामी नेपाल तान्त्रिक झाँक्री सङ्घ म एक्लै जोडिएको होइन, हजारौँ युवा माता झाँक्री साधु सन्त मन्त तपगुरु जपगुरु सबै छन्। र उहाँहरूलाई के भन्न चाहन्छु भने हेक्का रहोस्, नेपाल तान्त्रिक झाँक्रीसँग एक्लै छैन, लड्नको लागि तयार छ।
एउटा के रह्यो भन्ने कुरो, जब यता सारिसकेपछि फेरि पनि पहिला जस्तै हुने हो कि भन्ने कुरा पनि छ नि।
पहिलाको जस्तो के, पहिला त अहिले सबै हामीले त्यो मुनाडी गाडीहरूले सबै फुटाएर मुनाडी पनि दिइसक्यौँ, त्यो सबै निकालेर अब हामी आफ्नै त्यहाँनिर चाहिँ नेपाल तान्त्रिक झाँक्री सङ्घको अफिस र त्यहाँ चाहिँ तपाईँको चाहिँ ऊ बस्छ।
भन्नाले पहिला पार्किङको समस्याको कारणले गर्दा विवाद, त्यो मुनि त हार्डवेयर दोकान थियो होइन र? कहिलेबाट?
अब चाँडै अहिले हिँड्नुहोस् न, म देखाउने छु है।
ल ठिक छ, हामी त्यो जाउँ। अहिले सामाजिक सञ्जालमा एउटा फोटो भाइरल रहेछ, तपाईँको चाहिँ टपमा चाहिँ उहाँहरूको चाहिँ कुनै एउटा ऊ छैन, अस्तित्व छैन भन्ने टाइपको कसैले एउटा बनाएर हाल्नु भएको छ, के छ यसमा तपाईँको धारणा?
होइन, पपुलर मान्छे र राम्रो मान्छेकै हुन्छ चर्चा होइन। मलाई जहाँसम्म लाग्छ अलिकति गैर गुज्रेहरूसँग हालिदिएर चाहिँ मेरो फोटो त्यहाँनिर होइन, त्यहाँनिर अलिकति एक दुईजना गतिलो पनि छैन म भएको त्यहाँनिर छन् एक दुईजना भन्दैछु म, काम नलाग्ने गवाडहरू होइन।
होइन त्यसो नभन्नु, कसैलाई पनि त्यस्तो भन्नु त्यो
अनारीहरू छन् त्यहाँ, तिनीहरूको ठाउँमा चाहिँ मेरो फोटो नजोडिदिएको भए हुन्थ्यो भन्न चाहन्छु। केही छैन, पत्रकारको कामै त्यही रहेछ, गर्नुहोस्,
होइन, पत्रकारले होइन, यस्तो छ नि त, अहिलेको समयमा फोटो बनाउनु त एउटा जसले पनि साधारण व्यक्तिले पनि गर्न सक्छ होइन, विभिन्न।
मानो चामल भर्नुहोस्। अब राष्ट्रपति प्रधानमन्त्रीसँगको लेभल हो प्रकाश भुजेल कहाँ ल र अब हाम्रो त्यहाँ दुई तिनजना फटाहरूकोसँग जोडिदिएर छ, केही छैन। प्रकाश भुजेल ब्रान्डेड चिज branded, goal is the goal भनेको जस्तै हो क्या।
तर तपाईँले फटा बनाउनु खोजिएको हो त?
यिनीहरूले बनाएर म बनिन्छु त, फोटोमा बनाएर हुन्छ।
तर देखियो अनि सामाजिक सञ्जालमा चौतर्फी तपाईँहरू लगायतकै सबैजना अभियन्ता हुनुहुन्छ, कतिपय दाजुभाइहरू हुनुहुन्छ, सबलाई गाली गरेको देखिरहेको थियौँ हामीले।
छोडिदिनुहोस् त्यस्ता कुराहरूमा, अर्काको कुरा गरेर काम।
मैले सुनेसम्म तपाईँले त्यो फोटो बनाउने मान्छेलाई चाहिँ कतै केस गर्दै हुनुहुन्छ अरे कि साइबर ब्युरोतिर कता कता भयो?
त्यसलाई साइबर ब्युरो होइन, त्यसलाई मैले चाहिँ के गर्दैछु भने म खोज्दैछु, खोज्ने साथ त्यसलाई नेपाल प्रहरीको कटघरामा लर त्यसलाई सिस्नो पानी र त्यसलाई चाहिँ उ त्यो खोर्सानीको धुपको व्यवस्था गरेर लाउनु लाग्छु।
कसरी सक्नुहुन्छ त तपाईँले खोजेर एउटा भनौँ डिजिटल प्लेटफर्मबाट सार्वजनिक गरिएको फोटो हो त्यो, सम्भव छ र एकजना व्यक्तिले गर्न सक्ने, त्यो खोज्न सक्ने?
त्यो हामीलाई जलस गर्ने मान्छेहरू हुन्, हाम्रो कार्यकाम देखेर फेरि प्रकाश भुजेलको टपमा राखिदिएर चाहिँ माथि डाँडातिर केही छैन, अझै राख्दै गर्नुहोस्, दुश्मनहरू हेरे हेरै छन् बास।
वीर मसान छिरेकै हो घरमा, त्यही कारणले।
ए नचाहिएको कुरा गरेर।
हस्।
अफिसमा गएर हेर्दाखेरि यस्तो तरिका लिनुभएको रहेछ कि ताकि अब झाँक्री हुनको लागि हो कि होइन भनेर ओडाको सिफारिस चाहिने, यो चाहिँ किन तपाईँले उ गर्नुभएको थियो?
एकदम
ओडाको सिफारिस चाहिँ के छ?
स्थानीय सरकारबाट सुरु गरेको छु मैले। स्थानीय सरकारले बाउबाजेको रीतिरिवाजदेखिबाट उसको बाउबाजे झाँक्री हो कि होइन, उहाँले झाँक्री काम पहिला गरेको थियो कि थिएन, उहाँ झाँक्री वास्तविक हो कि होइन भनेर स्थानीय ओडाबाट सिफारिस आउँछ, नगरबाट आउँछ, अनि मात्र हामीले झाँक्रीको माला लगाइन्छ। होइन भने अरूले जस्तो 5500 तिराएर बाटोमा होम डेलिभरी सिन्धुलीसँग हामी गर्दैनौँ, प्रमाणपत्रको बेइज्जत गर्दैनौँ हामी।
यो चाहिँ किन गर्नुभएको? नेपालमा जति पनि झाँक्रीहरू माताहरू भए यिनीहरू चाहिँ नामको भए, यिनीहरूले विकृति मचाए भनेर सत्य तथ्य हो कि होइन भनेर चाहिँ ओडादेखि नै सिफारिस ल्याउनु परेको कि?
जनगणना गर्छौँ अब हामी। झाँक्री र माता साधु सन्त मन्त कति हजारजना छन्, भोलि हाम्रो हक र अधिकार नेपाल सरकारलाई माग्नको लागि गरे हौँ मैले। भोलि चाहियो नि त, अधिकार चाहिएन होइन?
हजुर हजुर।
भाषा भूषा मौलिक आफ्नो रीतिरिवाज बोन संस्कारको कुल कुलाइनी देवी देउता देवी देउरालीको पूजा गर्नेको मान मर्यादा हुन पर्यो, राष्ट्रले सम्मान गर्नु पर्यो भन्न चाहन्छु म चाहिँ। राष्ट्र
अब यो तपाईँहरूले यो ओडादेखि होइन स्थानीय तहदेखि यो सिफारिस माग्दाखेरि स्थानीय तहहरूले चाहिँ के भन्नुहुन्छ? अहिलेसम्म हामीले झाँक्रीको लागि सिफारिस दिएको छैन, यो नियम चाहिँ कहाँदेखि आयो त भन्नुभएको छैन नि, के भन्नुभएको छ? प्रतिक्रिया कस्तो आएको छ?
अब यो नियम हामीलाई अहिलेसम्म कुनै नगरपालिकाले पनि हामीलाई यस्तो भनेको छैन, कुनै ओडाले नि भनेको छैन। ओडाले सूचीकृत गरेर ओडाले सम्बन्धित मान्छे झाँक्री हो भनेर पठाइसकेपछि हामीले उसलाई नेपाल तान्त्रिक झाँक्री सङ्घको सदस्यता ग्रहण गराउँछौँ।
गुरुसँग एक दुईवटा म प्रश्न के गर्न चाहेको भने, पछिल्लो समय आम भक्तजनहरूले फोन गर्दा तपाईँको तर्फबाट रेस्पोन्स भएन भन्ने कुरो आएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
यसलाई मबाट गल्ती हुनसक्छ, मबाट मेरा स्टाफ परिवारहरूलाई नम्बर दिएको थिएँ, उहाँहरूले नम्बर उठाउनु भएन। अब हामीले टेलिफोनको सेवा गर्न लाग्छौँ। 24 घन्टा टेलिफोनमा तपाईँहरूले हामीसँग संवाद गर्न सक्नुहुन्छ। हामी यहाँ बसेपछि टेलिफोनबाट र फोन दुइटैबाट, भाइबरबाट, तपाईँहरू म्यासेन्जरबाट, हाम्रो नेपाल तान्त्रिक झाँक्री सङ्घको वाट्सएपबाट अब तपाईँहरूले हामीबाट सेवा लिनको लागि विदेशमा रहेका आमा बुबाहरूलाई पनि प्रत्यक्ष हामीसँग भिडियो कल गरेर हेरेर उपचार गर्न सक्नुहुन्छ।
लामो दूरीबाट आउनुहुन्छ अरे तपाईँलाई भेट्न, तपाईँको यो आश्रमबाट सेवा लिनको लागि कतिपय भक्तजनहरूले, तर आउनुहुन्छ तर निराशा भएर फर्किएको अवस्था पनि भनेर चाहिँ कतिपयले भन्नुहुँदो रहेछ। सामाजिक सञ्जालमा आएर बोलिरहेको मैले सुनेको थिएँ एक दुईजना आमा बुवाहरूले, दिदीभाइहरूले। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले चाहिँ विशेष गरेर आश्रममा समय नदिनुको कारण चाहिँ के हो?
आश्रमको समय नदिनु कारण अहिले पछिल्लो समयमा मेरो पनि त्यस्तो दुःखद घटना भयो र म मठ मन्दिरहरू जाने बेसी कर्मपट्टि मैले ध्यान दिएँ र आश्रममा मेरा कृष्ण भाइ मेरो सेकेन्ड अङ्ग र मेरो उर्मिला मेरा
होइन, तर आम भक्तजनले त तपाईँलाई चिन्नुहुन्छ, कृष्ण गुरुलाई चिन्नुहुन्न होइन।
होइन
तपाईँको नाम लिएर चाहिँ आउने हो, तपाईँलाई भेट्न आउने हो नि त। खास तपाईँले यसमा चुकेकै हो भन्ने हाम्रो पनि आकलन छ,
तन्त्र मन्त्र साधना ज्ञान मैले सिकाएको छु नि त, मैले सिकाएको छु। म
सिकाएर हुँदैन भन्ने कुरो छ। तपाईँलाई चिनेको प्रकाश गुरुलाई भेट्न आइसकेपछि प्रकाश गुरुलाई नै भेट्न पाऊँ है भनेर चाहिँ यसरी कुरो आउँछ नि।
होइन, मबाट जे जस्तो गल्ती भयो त्यसमा मैले सरी मागेँ आजबाट, र तपाईँहरू अब पिर मान्न पर्दैन। अब चाहिँ तपाईँहरू हामीसँग जोडिएर नेपाल तान्त्रिक झाँक्री सङ्घमा तपाईँहरू जोडिएर अब काम गर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई हामी दुःख दिन सक्दैनौँ र चाहन्नौँ।
अब जस्तो तपाईँले पछिल्लो समयमा जसरी सामाजिक कार्यमा सक्रिय हुनुहुन्थ्यो, अब अगाडि पनि निरन्तर रूपमा बढ्नुहुन्छ कि अब त्यो चाहिँ
होइन, सामाजिक कार्य त म सहयोग गर्ने कुरामा त कहिले पनि पछाडि हट्दै हट्दिनँ। म गरिब स्थानबाट आएको, म गरिबलाई सहयोग गर्ने मान्छे हुँ। दिनदुखी म देख्न सक्दिनँ।
यो चाहिँ आम जति पनि गरिब हुनुहुन्छ, जो बिरामी हुनुहुन्छ, उहाँहरूले मनमा राख्दा भयो होइन यो कुरो।
एकदमै नामै गरिब, यो शब्दै अलिकति कस्तो कस्तो लाग्दैछ, मन रुक्ने मन दुख्ने शब्द छ। यो शब्दलाई नै सम्झेर मैले दिनदुखीहरूलाई सहयोग गर्नेछु। मबाट जे जस्तो गल्ती भयो, मेरो मानव सेवाले तपाईँहरूलाई नेपाल तान्त्रिक झाँक्री सङ्घले सेवा दिन सकेन होला। आउने दिनहरूमा तपाईँहरूलाई अझै चुस्त पुस्त दुरुस्त बनाएर लिएर जानेछौँ। अहिले हामी चिप्ले किराको गतिशीलमा दौडिरहेको थियौँ भने अब हामी घोडाको गतिशीलमा दौडिने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। नेपाल तान्त्रिक झाँक्री सङ्घको अध्यक्षको हैसियतले भन्न चाहन्छु, कुनै पनि मेरा कार्ड लिएर, मेरा संस्थाका कार्ड लिएर कुनै ठाउँमा माता झाँक्री गरेर बसेका ती आमा बुवा दाजुभाइ माता सन्त साधु सन्तलाई कसैले पनि दिव्य नजर र नराम्रो दृष्टिकोण र अरू संस्थाले आएर उम्ला उठायो भने त्यसको प्रतिकार र त्योसँग लड्न र जुझ्नको लागि नेपाल तान्त्रिक झाँक्री सङ्घ जिन्दाबाद रहेको जानकारी गरौँ।
तर एउटा कुरो, तपाईँकै चेलाहरू हुनुहुन्छ कतिपयले तपाईँलाई आस्था राखेर मेरो गुरु हो भनेर चाहिँ आफूले कमाइ खाँदा त राम्रै होला नि, तपाईँको नाम लिएर होइन, ठग्नु पो भएन त।
यस्तो प्रकाश भुजेलको नाम लिएर प्रकाश भुजेल मेरो चेला हो, प्रकाश भुजेल मैले सिकाएको हो, त्यो त प्रकाश भुजेलको केन्द्रमा।
तर होइन, त्यो चाहिँ गलत हो होइन,
यस्तो प्रकाश भुजेलको नाम लिएर प्रकाश भुजेल मेरो चेला हो, प्रकाश भुजेल मैले सिकाएको हो, त्यो त प्रकाश भुजेलको केन्द्रमा गरिदिने हामी नै हौँ, प्रकाश भुजेल भनेको केही पनि होइन भनेर यस्ता गरेर ठग्छ भने हाम्रो केन्द्रलाई फोन गर्नुहोस्।
होइन, त्यो चाहिँ गलत हो होइन।
नेपाल प्रहरीको कठाघरमा लगेर त्यसलाई हाल्न सकिनेछ भने नेपाल तान्त्रिक झाँक्री सङ्घको प्रकाश भुजेल होइन। र एउटा कुरा याद गर्नुहोस्, मैले फुर्ती लाएर बोल्दिनँ, कोही यस्ता व्यक्तिहरू छन् भने, सङ्घ र संस्थामा यदि जोडिएका छैनन् भने पछि गाह्रो पर्ला। यति कुरा चाहिँ याद गर्नुहोस्। तपाईँहरू सङ्घ संस्थामा आफ्नो सङ्घ संस्थामा जोडिनको लागि पनि म अनुरोध गर्छु नेपाल सरकारको विधि र विधानमा।
अब जस्तो तपाईँ पुरानै ठाउँमा फर्किँदै गर्दा, जस्तो अब उता शङ्करापुर नगरपालिकामा जतिखेर थियो त्यो बेलाको भन्दा अहिले अब यहाँ चाहिँ के नयाँ छ, आम भक्तजनहरूलाई आउन के सेवा छ, त्यहाँभन्दा के सुविधा छ?
हजुर, यहाँ तपाईँहरू पहिला आएर र पसेर हेर्नुहोस्, अनि मात्र हामी
अहिले त हामीले अनुमान मात्रै गर्न सक्छौँ, किनकि अहिले यो भर्खर बन्दैछ होइन, अहिले त हामीले अनुमान गर्ने त हो। के छ यसमा तपाईँले बताइदिनुहोस्।
अहिले के छ भने अब एकजना हामीसँग डाक्टर नर्स यहाँ बस्नुहुन्छ, हप्तामा एकचोटि आउनुहुन्छ।
सम्भव छ यो झाँक्री केन्द्रमा डाक्टर नै आउने सम्भव हुन्छ कि के छ र?
किन सम्भव छैन? डाक्टर किन सम्भव छैन? छ, जाने भने जे पनि हुन्छ।
आउनुहुन्छ उहाँहरूले चाहिँ जुन अब झारफुक गर्ने यहाँले गर्नुहुन्छ, बाँकी चाहिँ उहाँहरूले सल्लाह सुझाव के गर्ने कसो गर्ने भन्ने।
हामी उहाँहरूलाई चेक जाँचहरू गर्नुहुन्छ। अनि थेरापी मिसिनहरू हामीले लिइसकेका छौँ, मिसिनद्वारा पनि थेरापी हुन्छ यहाँ। अनि हिमालय जडीबुटीहरू बेच्नको लागि वैद्यजीहरू पनि यहाँनिर आउनुहुन्छ। कुनै रोगबाट ग्रस्त भएर वर्षौँ वर्षौँको रोग पनि निको पार्नको लागि नेपाल तान्त्रिक झाँक्री सङ्घले आफ्नो संस्कार र रीतिरिवाजलाई अँगालेर अगाडि बढ्ने प्रतिबद्धता गर्छ।
तर यो गरे बापत महँगो होला, सेवा शुल्क धेरै पो होला कि भन्ने पनि कुरा आउँछ। के छ यसमा सेवा शुल्कको विषयमा?
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। तपाईँले जे सोच्नु भएको छ त्योभन्दा फरक हुन्छ र फरक नै हुन्छ, फरक नै रहनेछ। तपाईँहरू जहाँ जहाँबाट आउनुहुन्छ पहिला आएर सेवा लिनुहोस्। तपाईँहरूलाई गाह्रो साह्रो अप्ठ्यारो पऱ्यो भने पहिला मलाई भन्नुहोस् न। तपाईँहरूले अरू झाँक्रीलाई गएर भन्नुहुन्छ भने मलाई थाहा छैन। तपाईँलाई गाह्रो पऱ्यो भने नेपाल तान्त्रिक झाँक्री सङ्घले गाह्रो पार्यो भने, मेरो स्टाफले गाह्रो पार्यो भने मलाई आएर कुरा गर्नुहोस्, अनि उहाँहरूसँग कुरा गर्नुहोस्।
ल ठिक छ, प्रकाश भुजेल को हो त खास?
प्रकाश भुजेल झाँक्री
आफूले आफूलाई मूल्याङ्कन गर्दा कसरी व्याख्या गर्नुहुन्छ?
सहयोगी, मैले केही गर्न सकेको छैन जस्तो लाग्छ। म एउटा पात्र मात्र हो।
छोटो समयमा जति तपाईँ चर्चित हुनुभयो भने यसको कारण के जस्तो लाग्छ?
यसको कारण मैले गरेको काम र कार्य देखेर मान्छे
तर कतिले अलिकति गलत व्याख्या पनि गरेको छ, अलिकति चिर्नुहोस् त, तपाईँको गोजीमा पैसा भएको कारणले मात्रै तपाईँ चर्चित भएको हो कि भनेर चाहिँ कतिले कमेन्ट गर्दो रहेछन्।
भगवान् रामलाई त गाली गर्छ, भगवान् गौतम बुद्धलाई त गाली गर्छ, प्रधानमन्त्री छोड्दैन, राष्ट्रपति छोड्दैन, गृहमन्त्री छोड्दैन भने प्रकाश भुजेललाई व्याख्या अलिअलि गर्ने त दुश्मन हुन पनि परेन। मेरो कामलाई देखेर जलस भएको।
कतिपय अन्तर्वार्तामा तपाईँकै बोली हामीले सुनिरहेका छौँ, 84मा तपाईँ पनि कुनै एउटा क्षेत्रबाट उठ्दै हुनुहुन्छ अरे भन्ने सुन्यौँ।
त्यो उठ्ने नउठ्ने भनेको ती आमा बुबाहरूको हातको कुरा हो, मैले अहिले भन्न सक्दिनँ।
न, तर तपाईँले खुलेआम अन्तर्वार्ता त दिइसक्नु भएको छ नि।
समय आउँछ, समय आउँछ, समय आएपछि उठ्ने बस्ने त्यतिखेरै थाहा हुन्छ।
त्यो समय कहिले चाहिँ सोच्नुहुन्छ, त्यो समय कहिले आउला?
त्यो समय आउँछ, अध्ययन गर्दैछु होइन, अध्ययन गर्दैछु, सोच्दैछु के गर्दाखेरि ठिक होला। प्रकाश भुजेलले के गर्छ भने हिमालमा लगेर फ्रिज बेच्छ, फाप्लोमा कपाल नहुनेलाई काइँयो बेच्छ। भनेको मतलब यो विज्ञानको जमाना हो, यो विज्ञानको जमाना हो।
तराईमा गएर हिटर बेच्नुहुन्छ।
यसमा कसरी हुन्छ रोगीलाई, कसरी हुन्छ अप्ठ्यारो परेकोलाई, कसरी हुन्छ नयाँ कुरा र नयाँ डिजाइनलाई अगाडि बढाउने र आफ्नो नेपालको अर्थतन्त्रलाई अगाडि बढाउने मेरो सोच र विचार छ।
अन्तिममा एउटा प्रश्न रह्यो अनि हामी छुट्नेछौँ है। तपाईँको गालामा एउटा स्क्र्याच रहेछ, छोराले नै होला पक्कै पनि,
एकदम। अब बुढीले भन्नुहुन्छ तपाईँहरूले त फेरि मेरो बच्चाले नाकमा पनि कोतारिदिएको थियो, यहाँ पनि कोतारिदियो केटोले, केही छैन।
होइन? मैले भनेको छैन। अलिकति यता क्यामेरातिर देखाउनुहोस् त, कुनै त्यो चोट लागेको देखियो त्योबाट?
अनि किन देखाउनु, म देखाउनु, तपाईँले यता देखा भने त उता म देखाउँदिनँ ल,
होइन, हाम्रो प्रेम सरलाई हेर्नु नि एकचोटि।
होइन ल मैले हेरिसकेको छु, तपाईँहरूले देखिसकेको छ। यो दाग हो, यो चाहिँ छोराको या
अलि यहाँ यसो गर्नु त, अलि तल हो ल, पुरै लडाइँ परे जस्तो देखिनु रहेछ, देखेँ मैले त्योबाट नङ्ग्रायो त्यो।
छोराकोले, मेरो छोरा अलिकति तगडा छ क्या, तपाईँले नाक र मुख लिएर जानु, तपाईँको त यसरी चिथारिदियो भने तपाईँको नाक र मुख त एउटै डल्लो बनाइदिन्छ, त्यस्तो खतरा छ।
ल ठिक छ,
बलियो क्या, बलियो छोरा।
बुवा जस्तै बलियो।
बुवा त के बलियो र,
किन तपाईँ बलियो हुनुहुन्न, मान्नुहुन्न आफूले आफूलाई?
आफूले आफूलाई म बलियो छैन।
हो ल गुरु, अब छिट्टै यो आश्रम तयार हुँदैछ होइन, हामी शुभकामना दिन्छौँ तपाईँलाई, राम्रो होस् होइन, धेरैजना भक्तजनहरूलाई सेवा गर्नुहोस्, हामी भगवान्सँग प्रार्थना गर्छौँ र आउँदो जीवन तपाईँको पनि राम्रो होस्, हामी यही शुभकामना दिन चाहन्छौँ। यो आश्रमको लागि हामी अग्रिम बुकिङ र मान्छे धेरै आउन हाम्रो यही शुभकामना छ है त। हस्, धन्यवाद।
हस्, thank you so much. Nepal Tantrik Jhangri Sangh तपाईँको साथमा 98 43 24 23 45।